कसले भन्छ र तिमी खराब छौ? कसले भन्छ र तिमी गलत छौ? हो, गल्ती गर्छौ, गरेकी पनि छौ, तर त्यो गल्तीलाई सहजै स्वीकारेर जिन्दगीको रथलाई सहजै चलाउन पनि त सिकेकी छौ तिमीले। कस्तो मिठो कुरा है, गल्ती गर्दैमा गलत को हुन्छ र, हैन त? नमस्कार, तपाई हेर्दै हुनुहुन्छ यति बेला युट्युब च्यानल डियर जिन्दगी। डियर जिन्दगीमा आज पनि मैले सधैँ जस्तै एकदमै राम्रो कथा लिएर आउने प्रयास गरेको छु। गएको दुईटा एपिसोडलाई तपाईले एकदमै रुचाइदिनु भएको छ, जतिले हेरिदिनु भएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ। आज पनि एउटा विशेष कथा लिएर आएको छु। आउनुहोस्, आज डियर जिन्दगीमा पुरुष पात्र बनेर कथा सुनौ। यो स्टोरी सुन्दा नि कतिले ठ्याक्कै मेरो लागि बनेको रहेछ भनेर सोच्नुभयो होला, हैन? त्यो पनि भन्नु ल, कतिले सोच्नुभयो। अब भने म भने कथा सुरु गर्छु। आजभन्दा लगभग 7-8 वर्ष अगाडि हो क्यार, हो क्यार भन्दा पनि पक्कै हो। येलो टी सर्ट ब्ल्याक जिन्समा पहिलो पटक उनलाई देखेको थिएँ मैले। सायद उनी फेसबुकबाट उनकै थर भएको व्यक्तिलाई दाई बनाएर पहिलो पटक प्रत्यक्ष भेट्न गएकी थिइन्। सायद भन्दा पनि नि साँच्चीकै साँच्चीकै उनी त्यही दाईलाई भेट्न गएकी थिइन्। सोच्दै हुनुहुन्छ होला होइन, मलाई कसरी थाहा भयो भनेर। अरे कम्तीको छुपा रुस्तम छु र म भन्या। खास नि मैले पनि उनीलाई फेसबुकमा चाहिँ पहिले नै देखेको थिएँ, त्यही भएर प्रत्यक्ष देख्दा कस्तै छिन् हेर्न मन लागेको थियो क्या मलाई। थाहा छ तपाईँलाई, जुन उनको दाई भन्ने व्यक्ति नि मेरो आफ्नै गाउँको, अनि हामी यहाँ पढाइ पनि सँगै गर्ने। खासमा मैले नि उहाँलाई बोलाउनुहोस् न त तपाईँको बहिनीलाई भनेर जोड गरेको थिएँ। अलि फटाके म, थोरै राम्रो खालको फटा। म भन्दै थिएँ नि माथि, पहिलो पटक प्रत्यक्ष उनलाई देख्दा, हजुर जुन बेला प्रत्यक्ष उनलाई पहिलो पटक देखेको थिएँ नि, येलो टी सर्ट ब्ल्याक जिन्समा उनी एकदमै राम्रो देखेकी थिइन्। काली काली लुरी, अल्की पनि होइनन्, न त होची नै, नाकमा नत्थी लगाएकी, झट्ट हेर्दा नि तराईबासी जस्तै देखिने उनी। ओहो, देख्ने बित्तिकै फिदा भएको थिएँ म त। उनको दाईको अलि पछाडि उभिएर म उनलाई हेर्दै मुसु मुसु मुस्कुराइरहेको थिएँ। कति बेला उनीलाई मेरा ती मित्रले बहिनी चिया पिउन जाम भन्छन् होला भनेको त फटा मान्छे बाटोमै उभ्याइराखेर गफ पो गर्छन् त। कम्ता रिस उठेको थियो मलाई तिनीसँग। एकपटक मेरो साथी भनेर मसँग चिनाइ पनि हुने नि छै पनि लाको, तर अह बाटोबाटै गफ गरेर बाटोबाटै पठाए। गाली त मैले आफ्नो साथीलाई गर्नसम्म गरेको थिएँ नि। उनी र उनीको साथी गएपछि म आफ्नो साथीसँग एकछिन रिसाएर आफू बस्ने ठाउँतिर गएको थिएँ। फेरि उनीसँग भेट होला नहोला, भेट भए पनि कसरी बोल्ने होला, उनी मसँग बोल्छिन् कि नै, यस्ता यस्ता थुप्रै कुरा मनमा खेलाउँदै दिन बित्यो। यस्ता दिन, हप्ता, महिना कति बिते कति। संजोगवश हामी एउटै कलेजमा पढ्ने रहेछौँ। मैले उनीलाई फेरि कलेजतिर देख्न थालेँ, तर अह आँटै आएन बोलाउने, हिम्मतै गरिन कहिले पनि उनलाई बोलाउन। म यसरी नै समय काटिरहेको थिएँ। न त मैले उनलाई फेसबुकमा बोलाउने हिम्मत गर्न सकेँ, न त प्रत्यक्ष भेटेर नै बोलाउन सकेँ। एक दिनको कुरा नि, उनी आफ्नो कामको लागि आफ्नो साथीहरूसँग जुन ठाउँमा गएको थिइन् नि, म पनि आफ्नो कामको लागि त्यही ठाउँमा गएको थिएँ। साथीहरूको आडमा जे पर्छ पर्छ भनेर मैले उनलाई उनको नाम लिएर बोलाएँ। बिचरा उनी अलमल्ल परिन्। मैले चिन्नुभयो भनेर सोद्धा गाह्रो पर्यो हजुर भनिन्। अनि मैले मेरो नाम लिएर भने गएर फेसबुकमा हेर्नुहोस् त, यो नाम भएको मान्छे साथी छ कि छैन भनेर। त्यति भनेर हामी त्यहाँबाट गयौँ। मलाई भने मनमा कस्तो खुल्दुली खुल्दुली नभएको पनि कहाँ हो र। होइन, उनीले मलाई फेसबुकमा खोजिन् कि नै, के गरिन् होला भनेर। तर एउटा कुरामा भने म ढुक्क भए पनि उनले मलाई खोजिनन्, खोज्दै खोजिनन्, नत्र त म्यासेज आउँथ्यो होला नि। एउटा म्यासेज पनि आएन, कस्तै छुच्ची काली रहेछ भन्ने पनि भयो। यसरी नै समयहरू बित्दै गयो। लगभग हाम्रो कामको फिल्ड एउटै एउटै प्रकृतिको थियो। त्यही भएर मैले कहिलेकाहीँ हाई भनेर म्यासेज गर्थे, उनले पनि हेलोसम्म रिप्लाई चाहिँ पक्कै पनि गर्थिन् अनि म भने त्यही रिप्लाईमा चित्त बुझाउँथे। केही समयपछि उनको र मेरो हामी दुवैजनाको कमन साथीको माध्यमबाट लगभग हामी झन्डै झन्डै एउटै प्रोजेक्टमा काम गर्न लागेका थियौँ। त्यति बेला भने मैले उनलाई नजिकबाट निहालेको थिएँ। निकै बोल्ने तर राम्रो बोल्ने अनि आफ्नो साथीहरूसँग मक्ख परिराख्ने खालकी थिइन्। खास त उनको साथी नै हो, तर बाहिर चाहिँ गजबले उनको नाम उनको साथीसँग जोडिन्थ्यो। मलाई पनि सायद होला उनीहरू एकअर्कालाई माया गर्लान् जस्तो पनि लाग्थ्यो। तर जब अगाडिबाट आफूलाई मनपर्ने केटी देखे नि, त्यो हल्ला हल्ले भइदिए नि हुन्थ्यो नि जस्तो नलागेको पनि कहाँ हो र। जब हामी त्यो कार्यक्रमबाट सबै निस्क्यौँ नि, त्यसपछि भने मैले उनलाई कहिले पनि प्रत्यक्ष देखिनँ। कारण त्यो प्रोजेक्टमा म आफ्नै कारणले काम गर्न पाइनँ अनि आफ्नो व्यक्तिगत कारणले म त्यो ठाउँबाट अर्को ठाउँ पनि जानु परेको थियो। अर्थात् मैले त्यो सहरै छोडेर अर्को सहर जानु परेको थियो। संजोगको कुरा के भने नि, जब मैले त्यो ठाउँ छोडेर गएँ नि, त्यसपछि भने म उनीसँग अलि नजिक भएको हो कि, अर्थात् प्रत्यक्ष भेट नभए पनि सामाजिक सञ्जाल मार्फत हाम्रो राम्रो बोलचाल हुन थाल्यो। बिस्तारै उनी मसँग क्लोज हुन थालेकी हुन् कि जस्तो मलाई लाग्न थाल्यो। तर यता म भने सायद परिवर्तन भइसकेको थिएँ। अब मलाई उनीसँगको बोलचाल रमाइलोको लागि मात्र लाग्न थालेको हो कि थाहा भएन। मैले उनलाई खुब जिस्काउँथेँ। मैले जिस्काउँदा उनी के पनि बुझ्दिनथिन्, सायद पक्कै पनि बुझ्दिनथिन् या त नबुझे जस्तो गर्थिन् अनि जहिले पनि सिधा सिधा जवाफ दिन्थिन्। मलाई लाग्थ्यो कति सोझी केटी होला, बच्चा जस्ती। म झन् जिस्किन थाल्थेँ। बिचरा मेरो जिस्काइमा खै कहिलेबाट हो कुन्नी उनले आफ्नो सपना सजाउन थालिसकेछिन्। मैले अरूहरूको कुरा गर्दा उनलाई जलन हुन थालिसकेछ। खै म झन् नजिक भएर कुरा गर्दिन थाले अनि उनीबाट थुप्रै कुराहरू थाहा पाएँ। उनले मलाई त्यो दिन, जुन दिन मैले उनलाई नि पहिलो पटक बोलाएको थिएँ हो, त्यो दिनदेखि नै खोज्न थालेकी रहेछन्। फेसबुकमा मजाले खोजेकी रहेछन्। बिचरा यतिसम्म भन्न पुगेकी थिइन् कि आफ्नो पास्टको रिलेसनसम्म मलाई भन्न थालिन्। हुन त उनको विगत मलाई थाहा नभएको होइन, तर उनी आफैले भनिन्, आफ्ना सपनाहरू सुनाउन थालिन् जुन उनले मसँग देख्न थालेकी थिइन्। बिचरा भन्ने गर्थिन्, मुस्किलले आफूलाई सम्झाएकी छु बिहेको लागि। जब आफूलाई सम्झाए नि तब मैले आफ्नो बुढेसकाल हजुरसँग देख्न थालेँ। कति खुसी थिइन् उनी। बिचरा उनलाई के थाहा, मैले त उनीसँग मात्र मजाक गरेको थिएँ। मेरो मजाकलाई उनले बचेको पुरा जीवन देख्न थालेछिन्। अब मलाई मैले उनीमाथि गलत गरेको महसुस हुन लाग्यो र मैले भनिदिएँ, हाम्रो बिहे सम्भव छैन, मैले मजाक गरेको हो, तिमीले साँच्चीकै बुझ्यौ, मैले तिमीलाई चोट पुर्याएँ, रियली सरी। मलाई लागेको थियो मेरो यस्तो म्यासेज देखेर उनी पड्किन्छिन् होला, मलाई जे नि भन्छिन् होला। तर म गलत भएँ। उनले कति इनोसेन्ट भएर किन हामीसँगै हुँदा के हुन्छ पो भन्छिन्। नचाहेर पनि माया लाग्ने काली के कस्तो होला। मलाई लागेको थियो उनले मलाई फेसबुकमा ब्लक गर्लिन्, मसँग कुरा नगर्लिन्, तर मजाले कुरा गर्ने कस्तो राम्रो मान्छे के उनी, जसले उनलाई चोट दियो उसँग कति सम्मान गरेर बोल्ने हो। उनी छुच्ची हुन थालेकी छिन्, रिसाउन थालेकी छिन्, तर सम्बन्ध जोगाउन पनि जानेकी छिन्। मैले कति जिस्काउँछु, बिहे गर्दिनौ यसो भन्दा उनी रिसाउँछिन्, त्यही नै छुच्ची भएर कति प्यारो जवाफ दिन्छिन्। मलाई थाहा छ उनी रुन्छिन्, मलाई थाहा छ उनी टुटेकी छिन्, तर पनि आफूलाई सबको अगाडि स्ट्रङ देखाउँछिन्। भेटेको छुइनँ मैले उनलाई, तर पनि महसुस गर्न थालेको छु फेरि। उनीसँगै बाँच्न चाहन्छु, तर पनि खै केले रोक्छ थाहा नै छैन। सायद मैले अरू कसैलाई वचन दिएको पो छु कि, सायद परिवारको इच्छा विपरीत नजान खोजेको पो छु कि। तर पनि म उनीसँग हुन चाहन्छु, तर चाहेर के गर्नु, सकेको छैन र सक्दिनँ पनि सायद उनीसँग हुन। जो केटीसँग फेरि मलाई मजाक मात्रै गरे जस्तो लाग्थ्यो, मलाई त्यो केटीको इनोसेन्ट ह्याबिटले साँच्चीकै साँच्चीकै उनीसँग नजिक भइसके जस्तो महसुस हुन थालिसकेको छ। थाहा छैन उनको मन दुखेकोमा मेरो मन दुखेको छ कि छैन। मलाई यो थाहा छ, म नबोल्दा उनी रुन्छिन्, म नबोल्दा उनलाई गाह्रो हुन्छ। मलाई सबै थाहा छ, तर पनि म उनलाई बोलाउँदिनँ, तर पनि म उनीसँग जीवन बिताउने सपना उनलाई देखाउँदिनँ। खै किन हो त्यो मलाई थाहा छैन। उनले मलाई कैयौँ पटक सोधेकी थिइन्, म किन यति गलत लाग्यो कि मसँग यस्तो मजाक गर्नुभयो? जवाफै के तिम्रो? मलाई उनी कहिले पनि गलत लागेन, कहिले पनि। मान्छेले जतिसुकै कुरा सुनाउनु उनको बारेमा नराम्रो, तर मलाई उनी खराब कहिले पनि लागेन। पड्किन्छन् मसँग, कराउँछिन् मलाई, तर अर्को दिन फेरि इनोसेन्ट भएर आफै सम्बन्ध बचाउनलाई बिना गल्ती पनि कहिलेकाहीँ त माफी मागिदिन्छन्। कस्तो मान्छे होला जो केटाले उनको मन दुखाएको छ, जो केटाले उनको फिलिङ्सको मजाक बनाएको छ, त्यो केटालाई यति सम्मान किन दिन्छन्? केही बुझ्न सक्दिनँ म। यति प्यारो किन हुन्छन्? केही बुझ्न सक्दिनँ म। डर लाग्छ उनको यो राम्रो बानीले भोलि कतै उनी साँच्चीकै गहिरो पीडामा जाने त होइनन्। साँच्चीकै डर लाग्न थालेको छ मलाई आजकल। मन दुखाएको छु उनको। उनी वास्तवमै प्यारी छिन्, वास्तवमै समझदार छिन्, वास्तवमै जिन्दगीसँग लड्न जानेकी छिन्। यस्तो मान्छेलाई पाउने मान्छे त भाग्यमानी हो। त्यही पनि उनी मैले आफ्नो बनाउन नचाहेकी मेरी प्यारी हुन्। तपाईँहरू नै भनिदिनुहोस् न, सायद किन मैले उनलाई आफ्नो बनाउन चाहिनँ या चाहेर पनि सकिनँ, या त।
त्यसमाथि दिनदिनै पानी परिरहेको, कहिले के कति अशुभ समाचार मात्रै सुन्नु परेको छ। यस्तो बेलामा नजिकको व्यक्तिहरू जो एकअर्कासँग साँच्चीकै नजिक भइराख्न चाहनुहुन्छ नि, प्लिज कम्युनिकेसन ग्याप चाहिँ पक्कै पनि नगर्नुहोला है। एकअर्काको साथ माया नै हौसला हो कि जिन्दगी बाँच्ने। एकअर्कालाई इग्नोर पक्कै पनि नगर्नुहोला है त। अब भने सुत्नुपर्छ। लभ you dear जिन्दगी, गुड नाइट।